पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो श्री स्वस्थानी व्रतकथाको महिमामा हार्दिक स्वागत गर्दछु। आउनुहोस् सदा झैँ श्री स्वस्थानी माताको प्रार्थना सुरु गरौँ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला अधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हे श्रद्धालु भक्तजन, आउनुहोस् श्री स्वस्थानी महिमाको यो 27औं अध्यायको कथा श्रवण गरौँ अन्तर हृदयदेखि। श्री गणेशाय नमः। अथः सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। डोलेहरूले यति भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा पारी धारा किटी नागले श्वास फेर्दा झैँ सुस्केरा हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी भनिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? जो स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगुला भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी भनी तिमीहरू जस्तालाई म के भनौँ? यति भनी चन्द्रावतीले बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिइन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागि डोली बोकी गए। लावण्य देशका नजिक शाली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी वर्ष्यो। ठुलो बतास आयो र चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्।
जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि नदी बहिनन् र स्थिर भई गइन्। यो दृश्य नदीमा माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहने हो भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहे र लोक समेत भई शाली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी अहराए। माझीहरूले हाउस भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्ती चन्द्रावतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारी नवरत्न समेत गरी गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बहिन। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो झैँ शाली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा आफ्नो अगाडिको माटो कोपर्न लागिन्, तर त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। श्रीस्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास र भोकदेखि भएको नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौँ। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 4 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानौँ कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिलाई ल्याउन नहुने वस्तु दिए के ल्याउला, ल्याउन हुने वस्तु भए ल्याउला। यस अर्थले त आशा गरी नरहेस्। यति भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराजलाई आशीर्वाद दिई आनन्दले आफ्ना आफ्ना घर गए। ती नवपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो, सोध। हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौं, सन्तोष पनि भयौं। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 4 दिनदेखि खाएको छैन भनी। त्यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरह्यौँ। सो कुरा भण्डारेले गोमा रानी छेउ भने। तब गोमा रानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी अहराइन्। भण्डारेले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो र केही नपाई हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी राखेको भात दिइहाल भनी अहराइन्।
भण्डारीले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन। यति भनी भण्डारीले त्यो भात ब्राह्मणहरूलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो। जहाँ जो राखेको थियो त्यहीँ त्यहीँ सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः। श्रद्धालु भक्तजन, आजको यो 27औं अध्यायको महिमा पनि यही समाप्त भएको छ। भोलिको कथा झनै बढी रोचक छ, अवश्य पनि सुन्न नछुटाउनुहोला। अहिलेलाई भने हामी पुष्पाञ्जलीतर्फ जाँदैछौँ। श्रद्धा भक्तिपूर्वक दुवै हात जोडेर ओम उपनयतु मङ्गलौह सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथा अमृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको जय। श्री स्वस्थानी माताको आशीर्वाद र कृपाले हाम्रा शुद्ध र पवित्र आवश्यकताहरू, चाहनाहरू पुरा होस्। हामी सबैको जय होस्, मङ्गल होस्, हामी सबैको समय शुभ रहोस्। जय गुरुदेव।